गङ्गेटा पाक्दैछ, गङ्गेटा। यता माछा पाक्दैछ, भोटी माछा। हाम्रो बाबुले खान्छ कमै कमै। यता दाइले काट्न लाग्नु भएको छ गमै गमै। यता म बसेको छु कमै खानेलाई। माछा रेडी भइसकेको छ गाइज। हेलो गाइज, हामी अहिले निकास खोलामा माछा मार्न आएका छौँ। हाम्रो दाइ आउनुभयो छडबाट बल्छी ल्याएर। दाइ के गर्न आउनुभयो हजुर यहाँ?
ए माछा मार्न, माछा मार्न ओ माछा मार्न हो, माछा मार्न यति भइसक्यो
भनिदिनु पऱ्यो, यता हेरेर अलि यता फर्केर भनिदिनु पऱ्यो दाइ। माछा गङ्गेटा मारिसक्नुभयो दाइले। यता भाइ पनि छन्, यता म पनि छु।
ढाइसकेर
यी अर्को आइसक्यो, छोपो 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 छोपो। यी अर्को भोटी आइसक्यो गाइज। अब हामी आज भोटी भोटी खाने। हामी माछा मार्न आएछौँ निकास खोलामा। हेर्नु गाइज, अगाडि खोला छ यो।
यी माछा
ए यो अलि सानो रहेछ, योभन्दा पहिला ठुलो हामीले मारेको थियौँ।
अर्को
हामी सानो ठुलो माछा छोड्दैनौँ, जे माछा आउँछ त्यो माछा छोपिहाल्छौँ हामीले। यो गाइज निकास खोला, यो निकास खोलाको ऊ के भन्छन् टुरुन्डोरी झुलुङ्गे पुल हो, बिचैमा अट्केको छ। हामी यहाँ दाइ भाइ माछा मार्न लाग्यौँ। दाइ भाइ हामी तिनजना छौँ निकास खोलामा।
यस्तो माछा खाने हो, भोटी माछा खाने हो।
भोटी माछा यत्र यता छन्, यत्र यत्र नाडी जात्रा। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइज, बल्छी सल्छी लिएर आउनु होला निकास खोलामा। फोटो सोटो खिच्ने पनि फोटो खिच्ने तलतिर, यहाँ मात्र तलतिर उयो तल्लो साइडमा छ फोटो सोटो खिच्ने ठाउँ छ। कस्तो दामी ठाउँ छ हेर्नु त, पानी कस्तो दामी पानी छ, हरियो पानी, सुर्खेत बजारबाट आएको पानी हो। भोटी माछा अब ऊ हेर्नु गाइस, ऊ कालिज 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 हेर्नु गाइस, गयो तलतिर। हामी यहाँ निकास खोलामा छौँ। ए गयो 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 भाइ, माछा मार्न आएको गाइस हामी त। हेर्नुहोस्, ए पानी आयो नि, यहाँसम्म आउँछ निकास खोलामा। आजको साग खाने हुनुभयो दाइ, खुकुरी रमसँग, खुकुरी रमसँग आजको खाना हुन्छ आज भोटी माछा। कुकुर पनि आएछन् गाई, तिनवटा, दुईवटा कुकुर एउटा स्याल। ए आइसक्यो दाइ, आएन यार, फुस्क्यो फुस्क्यो। आउँछ आउँछ गाइस, आउँछ, पर्खिनु पर्खिनु। हामी माछा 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 माछा। ऊ यहाँ पारी पानी छ, खाने पानी छ धारामा। यस्तो मौसम छ हेर्नु गाई, डाँडा काँडा यस्तो सालको बुटा छ, कस्तो दामी छ हेर्नु त गाइस, यस्तो मौसम छ। खोलाको बिचैमा छु म, यता पानी छ, यता म छु, यता दाइ हुनुहुन्छ।
एकछिन सक्यो त्यहाँ बगाउनु।
Hello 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 hello, हामी आज निकास खोलामा माछा मार्न आएको। माछा मारिसक्यौँ, भोटी माछा मार्यो, गङ्गेटा मार्यो दाइ म आम। आजको यात्रा पहिला हामी भेरीमा गयौँ दाइ है। आज बिहान हामी भेरी गयौँ, भेरीमा थोडा मलामा गएको थियौँ। अहिले हामी भेरीको पुलमा छौँ गाइस, पुलमा आएका थियौँ। यस्तो छन् यहाँ मान्छेहरू, यता छ रमाइलो रमाइलो। भेरीमा हामी के नाम दाइ
भेरीमा चाहिँ यो दाह संस्कार हुँदैछ, आफन्त।
राजकथा हुँदैछ। हामी यहाँ धर्मेटी आयो भन्छ हाम्रो गाउँमा होइन भाषामा, हामी धर्मेटी आएका गाइस।
हजुर।
उता मान्छेहरू घर जाँदैछन्, हामी यहाँ बसेका छौँ। गाई चराउन लाग्यौँ। ऊ यता सबै छन्, उता ऊ पुलमा छन् टन्नै दाईहरू छन्, सबै छन्। यो भेरीको पुल हो गाइस। अहिले हामी यहाँ छौँ, अब जाँदैछौँ हामी बजारतिर। भाइ पहिला आउनुभएको थियो भेरीमा? यहाँ आउनुभएको थियो पहिला?
ए पहिला कयौँचोटि आयो, कयौँ।
ल गाइस अब भेटौँला है त सुर्खेत बजारमा गएर। थोडा मलामा गएको थियौँ, त्यहाँबाट फेरि आयौँ हामी यहाँ अहिले अलायचौर निकास खोला भन्नेमा आइसक्यौँ हामी। निकास खोलामा पारी भाइ माछा मार्दैछ, हामी अहिले यहाँ पारी जाँदैछौँ। खोला जान सकिएन, खोला तर्नु सकिएन, अब माथि ढुङ्गा तरेर जान्छौँ हामी। ढुङ्गा ढुङ्गा तरेर जान्छौँ गाइस। यस्तो अप्ठ्यारो छ बाटो। पारी पुगिसक्यो हामी यहाँ। यो खोलो तरेर जाने हामी अब।
यहीबाट हो।
ढुङ्गा तरेर हामी यहाँबाट पारी जाने हो, निकास खोला तरेर। अस्ति नै आएको थियौँ हामी यहाँ, आज दुईचोटि भयो।
खोला तरेको। ऐच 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 गाइस यस्तो छ हेर्नु त गाइस, अप्ठ्यारो, यस्तो अप्ठ्यारोमा जानु परेको छ हामीलाई यहाँ। हेर्नु त खोला कस्तो छ खोला,
अरे दामी छ।
ऐच यस्तो खोला। बाबा हेर्नु त, हेर्नु गाइस कस्तो छ, हरियो हरियो निलो निलो। हेर्नु त यहाँ पोखरी छ। अब यहाँबाट हामी पारी हाम फाल्ने हो। कसरी हाम फाल्ने हो? एउटा खुट्टा यस्तो गर्ने, एउटा खुट्टा यस्तो गर्ने। ल दाइ आउनु, दाइ आइहाल्नु हेर। यहाँबाट हामी पारी जाने हो। निकास खोला आइसक्यौँ, माछा पनि मारिसक्यौँ। आज हाम्रो घर जाने बेला कतिखेर हुन्छ थाहा छैन। यी झुलुङ्गे पुलको मुनि आइसक्यौँ हामी, पुलको सिधै मुनि हो नि दाइ। दाइ भन्नु के छ अरू? कुन ठाउँ आउनुभयो हजुर आज?
ठिक छ, ठिक छ।
नयाँ ठाउँ होइन हजुरको लागि?
यो नयाँ अलाय चौरको नयाँ ठाउँ यो निकास खोला भन्ने ठाउँमा आइयो।
दैलेखबाट आउनु भएन?
हजुर हजुर।
मालिका के अरे, मालिका वार्ड नम्बर कति अरे? 13।
13।
13बाट हामी यहाँ निकास खोलामा माछा मार्न आउँ। यस्तो छ जङ्गलको बिचमा, हेर्नु गाई, डाँडा काँडा माथि माथि, यति माथि माथि डाँडा छन्। हामी खोलाको बिचैमा छौँ। खोला होइन बगाएर लग्छ नि दाइ त्यो माछा। ए गन्डी हो कि माछा हो? ए गाई भोटी आइसक्यो, भोटी। यी खोलामा कति माछा मार्छ गाइस, जता हेर माछै माछा। माछा आउला, माछा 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 आउला, माछा माछा। आएन आएन आएन, माछा बहुत बाटो माछा रहेछ, बहुत बाटो माछा रहेछ बाटो। ओ त्यही रहेछ त। ए आइसक्यो आइसक्यो माद्राइल, आइसक्यो आइसक्यो। हेर्नु गाइस, साला कित्थो माछा रहेछ यार, कित्थो रहेछ कित्थो, कोटेना खोला कित्थो
हामीलाई
भइसक्यो दाइ। अब कसम रोम ल्याउनु जानु पऱ्यो अब। रोम ल्याएर आज यहाँ गङ्गेटा र माछा एकैचोटि भुटेर खाइदिने हो।
छैन छैन।
युट्युब फ्यामिली, हामी आज बेलुका 5 बजिसक्यो, 5 बजे हामी यहाँ माछा मार्न आयौँ गाई। यता छ अहिले हामी यहाँ, बम हान्ने हो, बम यो खोलामा माछा असला असला छन् यहाँ। अहिले अब आधा घन्टापछि हान्छौँ अब हामी बम। ऊ भाइ उहाँ बल्छी हान्दैछ खोलामा, ऊ यसमा नि अहिले हान्ने हो हामीले। यता खोला छ, यता हामी डाँडामा छौँ, पुरा पानीको तलाउमा बसेको छु म आरामसँग। हेरौँ गाइस है त आज कतिको माछा पर्छ, भोटी माछा, बाम माछा, जे माछा हुन्छ सब लग्ने हो। पऱ्यो
ल
माछा भ्याइयो? जान जान त्यहीँ हाल्नु पर्यो त, गङ्गेटा त्यहीँ छ, गङ्गेटा त्यहीँ छ त नि।
ल हातमा खाउँ त लिएर आउँछु।
कहाँ चिप्लियो क्या त, म भिडियो बनाउनु लाग्यो, लिएर जानु न, चिप्लियो भने जाऊ। यस्तो डाँडामा बसेको छु हेर्नु त गाइस, म ढुङ्गाको माथि, यत्रो ढुङ्गामाथि बेलुका 5 बजे यताउता हेर्ने गाइस। यी हेर्नु त गाइस, जङ्गल हेर्नु त, यस्तो ठुलै माऱ्यो भाइले हेर, मऱ्यो मऱ्यो, दुई तिनवटा बाम मऱ्यो। हाते मार्ने अरे। ए एउटा असला परिसकेको छ यहाँ
पाइयो गराउला।
गनेर दाइले भर्खरै खोजिहाल्नु भयो। अब यहीँ हो मेन ठाउँ, मेन भन्ने दाइ यहीँ हो, दुई चारवटा मार्ने जहाँ चल्ने घरतिर। अब मेन भोटी माछा मारेर हामी यहाँबाट जान्छौँ घरतिर गाइस। यस्तो तलाउ छ, तलाउमा म यहाँ ढुङ्गाको बिचैमा छु, बसेको छु। आहा सर बेलुकाको सिन क्या दामी छ यार। ओ माछा आउनुहोस् हजुर, तपाईँ पनि आउनुहोस् निकास खोलामा बेलुकातिर, यति रमाइलो ठाउँ छ। यहाँ बल्छी हाल्दैछ, यता दाइले माछा थैलीमा समात्नु भएको छ। म यहाँ बसेको छु माछा हेर्नलाई। जङ्गल छ, यस्तो डाँडा काँडा छ, हेर्नु त गाइस, माथि डाँडा काँडा। यहाँ पानीको ढुङ्गामा बसेको छु म, यहीँ खुट्टा सुट्टा फालेर यहाँ। ए guys, okay guys, bye bye. आजको लागि यति हो गाइज, माछा हामी मारिसक्यौँ। अर्को भिडियोमा अर्को ब्लगमा भेट्नेछौँ। अहिलेको लागि बाई बाई गाइज, जङ्गलबाट बाई बाई, खोलाको बिचैबाट बाई बाई। अहिले अलाया चौरमा माछा मार्न आएको थियौँ निकास खोलामा, माछा साछा माऱ्यौँ, गङ्गेटा पनि छोप्यौँ गाइज। अब हामी जान्छौँ घर। यो अलाया चौरको डाँडा यता साइडमा फुटबल खेल्छन्, यहाँ पिकनिक चल्दैछ। हेर्नु त जङ्गलमा अहिले पनि बेलुका 6 बज्ने बेला पनि यस्तो राम्रो छ यहाँ ठाउँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ निकास खोला गाइस। अब जाँदैछौँ हामी घर गाइस, घर गएर अर्को भ्लगमा भेटौँला गाइस। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइस, कहाँ कहाँ आउँछ भिडियो गर्नु होला गाइस। त्यो डाँडामा मेरो स्कुटी छ टक्क लाएर गाइस, म पनि यहाँ छु। आजको हाम्रो अलाया चौर कस्तो भयो दाइ घुमघाम आज पुरा रमाइलो भयो गाइस।
अरे रमाइलो रमाइलो।
हामी निकास खोलामा गयौँ, घुमघाम गऱ्यौँ, माछा साछा माऱ्यौँ। यस्तो छ अलाया चौरको डाँडा, सर यस्तो छ।
जग्गा कति देखाएको
यताबाट मेरो भाइको घर छ, यता आउने बाटो। यहाँ डाँडामा पिकनिक हुँदैछ गाइस, पिकनिक देउसीको पिकनिक। यहाँ भात मासु पाइरहेको छ खान लाखान। हामी पनि यहाँ छौँ अहिले डाँडामा जाने। अब हामी यहाँबाट घर जान्छौँ हामी। यस्तो डाँडामा स्कुटी बाइकमा सर।
होइन
अरू दाइ कस्तो लाग्यो आजको, यता हेरेर भनिदिनु दाइ।
हो, ठिक लाग्यो।
छलतिर ठिक लाग्यो कि यता अलाचरतिर ठिक लाग्यो?
यतातिर ठिक लाग्यो नि, आज रमाइलो यताउता घुमियो, ठिक ठिकै छ।
पिकनिक पनि छ यता, माछा साछा मार्ने यता त्यो डाँडातिर माथि।